सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। प्रारम्भमा ख्रीष्टका वाणीहरू, अध्याय 35। सात मेघ गर्जनहरू सिंहासनबाट निस्कन्छन् अनि तिनले ब्रह्माण्ड हल्लाउँछन्, स्वर्ग र पृथ्वीलाई उलटपुलट पार्छन् र आकाशहरूमा गुन्जन्छन्। त्यो गर्जनले कानै छेडिदिन्छ र मानिसहरू यसबाट उम्कनै सक्दैनन्, न त तिनीहरू यसबाट लुक्न नै सक्छन्। मेघ गर्जन र चट्याङ विस्फोट भई निस्कन्छन् र एकै क्षणमा स्वर्ग र पृथ्वी रूपान्तरित हुन्छन् र मानिसहरू मृत्युको नजिक पुग्छन्। त्यसपछि बिजुली चम्केको गतिमा सम्पूर्ण ब्रह्माण्ड नै स्वर्गबाट झर्ने हिंस्रक आँधी बेहरीमा ढाकिन्छ। पृथ्वीको सबैभन्दा पल्लो छेउका कुनाहरूमा बाक्लो वर्षातले जस्तै पूर्ण रूपले यसले शिरदेखि पाउसम्म एउटै पनि दाग नराखिकन सबै कुरालाई धुन्छ। यसबाट कुनै पनि कुरालाई लुकाउन सकिँदैन, न त कुनै पनि व्यक्तिलाई यसबाट टाढा बन्द गरेर राख्न नै सकिन्छ। मेघ गर्जनका गड्याङ गुडुङहरू बिजुली चम्के झैँ चिसो ज्योतिसँगै प्रतिबिम्बित हुन्छन् र डरले मानिसहरू थरथरी काम्छन्। धारिलो दुईधारे तरबारले विद्रोहका छोराहरूलाई प्रहार गर्छ र शत्रुले विपत्तिको सामना गर्छ, तर लुक्ने ठाउँ नै पाउँदैन। तिनीहरू हुरी र वर्षाको तेज बहावमा आत्तिन्छन् र उक्त प्रहारले रन्थनिँदै तत्कालै एकै सासमा खुत्रुक्कै हुन्छन् र भलमा खसेर बगी जान्छन्। त्यहाँ मृत्यु मात्र छ र तिनीहरू जीवित रहने कुनै उपाय नै छैन। ती सात मेघ गर्जनहरू मबाट निस्कन्छन् र तिनले मेरो अभिप्रायलाई जनाउँछन् र मेरो अभिप्राय भनेको मिश्रको जेठो छोरोलाई प्रहार गर्नु हो, दुष्टहरूलाई दण्ड दिई मेरा मण्डलीहरूलाई शुद्ध पार्नु हो, ताकि सबै माझ एक अर्काप्रति आफ्नोपनको आभास होस्। सबैले आफ्नो सच्चा व्यवहार प्रस्तुत गरून् र सबै मसँग एकै मनका होऊन्, ताकि ब्रह्माण्डका सारा मण्डलीहरूलाई एक बनाउन सकियोस्। यो मेरो उद्देश्य हो। मेघ गर्जन्छ अनि त्यसपछि बिलौना गुन्जन्छ। कतिपय व्यक्तिहरू आफ्नो चिर निद्राबाट बिउझन्छन् अनि तिनीहरूले अत्यन्तै भयभीत भएर आफ्ना प्राणभित्र अन्तरकुन्तरमा खोजी गर्छन् र सिंहासन सामु दौडदै फर्किआउँछन्। तिनीहरूले आफ्नो व्यापक छलहरू र उपद्रवी कार्यहरूलाई बन्द गर्छन्। यस्ता मानिसहरू यसरी बिउझनको लागि त्यति ढिलो भइसकेको हुँदैन। म सिंहासनबाट हेर्छु। म मानिसको हृदयको भित्री अन्तस्करणमा हेर्छु, जसले इमानदारीपूर्वक र उत्कट रूपले मलाई चाहन्छन्, तिनीहरूलाई म मुक्ति दिन्छु र तिनीहरूमाथि दया देखाउँछु। जसले आफ्नो हृदयमा मलाई अरू जुनसुकै कुराभन्दा बढी प्रेम गर्छन्, जसले मेरो इच्छालाई बुझ्छन् र बाटोको अन्त्यसम्मै मलाई पछ्याउँछन्, तिनीहरूलाई म मुक्ति दिएर अनन्तमा लैजान्छु। तिनीहरूलाई मेरा हातहरूले सुरक्षित रूपमा समाउनेछन्, ताकि तिनीहरूले यो घटनास्थलको सामना गर्न नपरोस् र तिनीहरूलाई कुनै हानि नहोस्। बिजुली चम्केको दृश्य देख्दा कतिपयका हृदयमा अकथनीय पीडा हुन्छ र तिनीहरू अति नै पछुतो गर्छन्। यदि तिनीहरूले निरन्तर यसरी नै व्यवहार गर्छन् भने तिनीहरूको लागि धेरै ढिलो भइसकेको हुन्छ। ए सबै र हरेक थोकहरू, सबै कुरा समाप्त हुनेछन्। यो पनि मुक्ति सम्बन्धी मेरा माध्यमहरूमध्ये एउटा हो। म मलाई प्रेम गर्नेहरूलाई मुक्ति दिन्छु र दुष्टहरूलाई प्रहार गर्छु। म पृथ्वीमा मेरो राज्यलाई अटल र स्थिर बनाउँछु अनि सबै राष्ट्र र सबै मानिसहरू ब्रह्माण्ड र पृथ्वीका छेउहरूका सबैलाई म प्रताप हुँ, म प्रचण्ड ज्वाला हुँ र म हरेक मानिसको सबैभन्दा भित्री हृदयको खोजी गर्ने परमेश्वर हुँ भनी जानुन्। यस उपरान्त महान सेतो सिंहासनको न्याय खुल्लम खुल्ला रूपमा जनमानस माझ प्रकट गरिन्छ र सबै मानिसहरू समक्ष न्याय सुरु भएको छ भनी घोषणा गरिन्छ। जसका वचनहरू हृदयबाट निस्केका छैनन्, जसले शङ्का गर्छन् र जसले निश्चित हुन आँट गर्दैनन्, ती सबैले मेरा चाहनाहरू बुझ्ने तर तिनलाई अभ्यास गर्न नचाहने ती सबै समय खेर फाल्नेहरूलाई ती सबैको न्याय गरिनुपर्छ भन्ने कुरामा कुनै शङ्का छैन। तिमीहरूले आफ्ना अभिप्राय र आशयहरूको ध्यान दिएर जाँच गर्नुपर्छ र आफ्नो उचित स्थान लिनुपर्छ। मेरा वचनहरूलाई इमानदारितापूर्वक अभ्यास गर, आफ्नो जीवन अनुभवलाई महत्त्व देऊ र सतही उत्साहका साथ कार्य नगर, बरु आफ्नो जीवनलाई विकसित, परिपक्व, स्थिर र अनुभवी बनाओ, अनि मात्र तिमीहरू मेरो हृदय अनुरूपका हुनेछौ। विघ्न बाधा उत्पन्न गर्ने र मैले सृजना गरेका अवसरहरूलाई आफ्नै फाइदाको लागि प्रयोग गर्ने शैतानका दासहरू र दुष्ट आत्माहरूलाई इन्कार गर। तिनीहरूलाई गम्भीर रूपले सीमित र नियन्त्रित गरिनुपर्छ। तिनीहरूलाई धारिलो तरबारले मात्र निराकरण गर्न सकिन्छ। भविष्यका समस्याहरूलाई रोकथाम गर्नको लागि सबैभन्दा दुष्टहरूलाई पूर्ण रूपमा उखेलेर फाल्नुपर्छ अनि मण्डली सिद्ध हुनेछ, सबै कुरूपताबाट मुक्त हुनेछ र यो स्वस्थ जीवन शक्ति र ऊर्जाले भरिपूर्ण बन्नेछ। बिजुली चम्केपछि मेघ गर्जनको गड्याङगुडुङ गुन्जन्छ। तिमीहरू बेपरवाह बन्नु हुँदैन र तिमीहरूले हरेस खानु हुँदैन, बरु तिमीहरूले छुटेका कुरा पूरा गर्न आफूले सक्दो गर्नुपर्छ। अनि तिमीहरूले मेरा हातहरूले के गर्छन्, म के प्राप्त गर्न चाहन्छु, म के फाल्न चाहन्छु, म केलाई सिद्ध तुल्याउन चाहन्छु, म केलाई जरैदेखि उखेलेर फाल्न चाहन्छु, म केलाई प्रहार गर्न चाहन्छु भन्ने कुरा देख्न सक्नेछौ। यी सबै कुरा तिमीहरूको आँखै अघि घट्नेछन् अनि तिमीहरूले मेरो सर्वशक्तिमानता स्पष्ट रूपमा देख्नेछौ। सिंहासनदेखि ब्रह्माण्ड र पृथ्वीका छेउहरूसम्म सात मेघ गर्जनहरू गुन्जन्छन्। मानिसहरूको ठूलो समूहलाई मुक्ति दिइनेछ र तिनीहरू मेरो सिंहासन अघि समर्पित हुनेछन्। जीवनको यो ज्योति पश्चात मानिसहरूले बाँच्ने उपायको खोजी गर्छन् र तिनीहरू म कहाँ नआई आराधनामा घुँडा नटेकी र आफ्नो मुखले सर्वशक्तिमान सच्चा परमेश्वरको नाउँ नपुकारी र बिन्तीहरू नबिसाई रहन सक्दैनन्। तर मलाई प्रतिरोध गर्नेहरू, आफ्नो हृदयलाई झन कठोर बनाउनेहरूको हकमा मेघ गर्जन तिनीहरूको कानैमा गुन्जनेछ र शङ्कै छैन, तिनीहरू नाश हुनु नै पर्छ। यो त केवल तिनीहरूको लागि प्रतीक्षामा रहेको परिणाम हो। मेरा विजयी प्रिय छोराहरू सियोनमा बस्नेछन् र तिनीहरूले के प्राप्त गर्नेछन् भनी सबै मानिसहरूले देख्नेछन् अनि तिमीहरूको अगाडि अथाह महिमा देखा पर्नेछ। साँच्चै नै यो एक महान आशिष हो र यो वर्णन गर्नै गाह्रो हुने एक मिठास हो। सात मेघ गर्जनहरूको गड्याङगुडुङ देखा पर्नु भनेको मलाई प्रेम गर्नेहरू, मलाई हृदयदेखि नै चाहनेहरूको मुक्ति हो। ती व्यक्तिहरू जो मेरा हुन् र जसको नियति मैले पूर्व निर्धारित गरेको छु र जसलाई मैले चुनेको छु, तिनीहरू मेरो नाउँमा आउन सक्षम हुन्छन्। तिनीहरूले मेरो स्वर सुन्न सक्छन्, जुन परमेश्वरले तिनीहरूलाई बोलाउनु भएको हो। पृथ्वीको छेउहरूमा रहेकाहरूले म धर्मी छु, म विश्वास योग्य छु, म प्रेमिलो दयालुपन हुँ, म करुणा हुँ, म प्रताप हुँ, म प्रचण्ड आगो हुँ र आखिरमा म निर्दयी न्याय हुँ भनी देखुन्। संसारका सबैले म वास्तविक र पूर्ण परमेश्वर स्वयं हुँ भनी देखुन्। सबै मानिसहरू पूर्ण रूपमा विश्वस्त हुन्छन् र कसैले पनि फेरि मेरो प्रतिरोध गर्दैनन्, न त मेरो आलोचना गर्ने वा मेरो निन्दा गर्ने आँट नै गर्छन्। होइन भने तिनीहरूमाथि तत्कालै श्राप आइपर्छ र तिनीहरूमाथि विपत्ति खस्छ। तिनीहरूले तिनीहरूको आफ्नै विनाश ल्याएकोमा रुन र दारा किट्न मात्र सक्नेछन्। सबै मानिसहरूले जानुन्, ब्रह्माण्ड र पृथ्वीको छेउहरूसम्म, हरेक घर परिवारमा, र सबै मानिसहरूले यो जानुन्, सर्वशक्तिमान् परमेश्वर नै एकमात्र साँचो परमेश्वर हुनुहुन्छ। सबैजनाले एक एक गरी घुँडा टेक्नेछन् र मेरो आराधना गर्नेछन् र भर्खरै बोल्न सिकेका बालबालिकाहरूले समेत सर्वशक्तिमान् परमेश्वर भनी पुकार्नेछन्। शक्ति हातमा भएका अधिकारीहरूले पनि आफ्नै आँखाले साँचो परमेश्वर तिनीहरूको अगाडि देखा पर्नु भएको देख्नेछन् र तिनीहरूले पनि कृपा र क्षमा माग्दै आराधना गर्न साष्टाङ्ग दण्डवत गर्नेछन्। तर वास्तवमा यो धेरै ढिलो भइसकेको हुनेछ, किनभने तिनीहरूको मृत्युको घडी आइसकेको हुनेछ। तिनीहरूलाई समाप्त पारी सजाय स्वरूप अथाह नरक कुण्डमा पठाउन मात्र सकिनेछ। म सम्पूर्ण युगलाई समापन गर्नेछु र मेरो राज्यलाई झन दह्रिलो बनाउनेछु। सबै राष्ट्र र मानिसहरू सदा सर्वदाको लागि मेरो सामु समर्पित हुनेछन्।